नमस्कार, मिस्टर भ्यालुएटरको प्लेटफर्मको डेमो रिक्वेस्ट त गर्नुभयो, अब त्यसपछि के गर्ने भनेर हेरौँ है। यदि तपाईँलाई मिस्टर भ्यालुएटरको प्लेटफर्म भिजिट गर्दा यस्तै देखाइरहेछ भने तपाईँको डेमो रिक्वेस्ट अझ एक्सेप्ट भएको छैन। यदि डेमो रिक्वेस्ट एक्सेप्ट भइसकेको छ भने अब के गर्ने भनेर सुरु गरौँ है। सुरुमा तपाईँले जिमेलमा जानुपर्ने हुन्छ। जिमेलको लागि ठ्याक्कै तपाईँले गुगलमा गएर जिमेल भनेर सर्च गर्नुभयो भने पनि हुन्छ, अरू सिधै तपाईँले gmail.com गएर पनि गर्दा हुन्छ। गरिसकेपछि यहाँ तपाईँले एउटा नो रिप्लाई भनेर मेल आएको हुनुपर्छ है। सो यो no reply@merovaluator.com को मेल तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले ठ्याक्कै लगइन क्रेडेन्सियल्सहरू चाहिँ पाउनुहुन्छ। लगइन क्रेडेन्सियलमा तपाईँको इमेल र पासवर्ड दिएको हुन्छ र यहीँबाट तपाईँले साइन इन पनि गर्न सक्नुहुन्छ र तल भनेको तपाईँको डेमो कहिले एन्ड भइरहेछ भनेर त्यहाँ देख्न सक्नुहुन्छ है। र अगाडिको स्टेप्सहरू पनि तपाईँले यहाँ मेलमा लेखिरहेको छ है, कसरी गर्ने के गर्ने भन्ने कुराहरू। र केही समस्या पऱ्यो भने चाहिँ तपाईँले ठ्याक्कै यहाँ वाट्सएप मेसेजमा वाट्सएप गर्न सक्नुहुन्छ है। ओके, अब यहाँ भएको स्टेपहरूलाई हामीले फलो गर्दै कसरी हाम्रो मिस्टर भ्यालुएटरको प्लेटफर्म चलाउने भनेर हेरौँ है। सुरुमा तपाईँले साइन इन गर्नुपर्ने हुन्छ। साइन इनको लागि यहाँ लिङ्कमा पनि गएर गर्न सक्नुहुन्छ, या साइन इन एकाउन्ट पनि गर्न सक्नुहुन्छ र मिस्टर भ्यालुएटर प्लेटफर्ममा आएर यहाँ लगइन पनि गर्न सक्नुहुन्छ है। तिनवटा वे पनि। सो यहीँ sign in to your account मैले इमेलबाटै गरेँ। सो यो गर्दाखेरि यहाँ हामीलाई इमेल र पासवर्ड मागिरहेको हुन्छ। इमेल र पासवर्ड भनेको ठ्याक्कै तपाईँले यहाँबाट कपी पेस्ट गर्नुहोस्। यो इमेल भनेको डेमो पर्पसको लागि मात्र प्रयोग भएको छ, कृपया यसमा चाहिँ मेल नगर्नु होला। मेल गर्नुभयो भने चाहिँ फेरि रिप्लाई नआउन पनि सक्छ है। ल, मैले त्यही हालिसकेपछि यहाँ आयो। आइसकेपछि अब पासवर्ड हजुरलाई फ्युचर रेफरेन्सेसको लागि सेभ पनि गर्न सक्नुभयो, नत्र नगर्दा नि हुन्छ है। अहिलेलाई मैले सेभ गरेँ। अब सेभ गरिसकेपछि तपाईँलाई यस्तो प्लेटफर्म देखिनेछ है, जहाँ भनेको डिफ्रेन्ट कुराहरू छन्, त्यो हामीले बिस्तारै बिस्तारै हेर्दै जान्छौँ। सुरुमा सबभन्दा पहिला तपाईँले के गर्नुपर्छ भन्दाखेरि सेटिङमा आएर अकाउन्टमा गएर यहाँ तपाईँको कनेक्ट गुगल अकाउन्ट भनेर छ, त्यसमा क्लिक गर्नु होला। सो यहाँ फेरि अब गुगलको माग्छ कुन इमेल कनेक्ट गर्ने भनेर। तपाईँको अर्गनाइजेसनको इमेल हुनसक्छ है, तपाईँको व्यक्तिगत इमेल हुनसक्छ, जे पनि हुनसक्छ, त्यो क्लिक गर्नु होला। मैले फेरि पनि भने यदि यो इमेलमा यदि तपाईँले मेल गर्नुभयो भने चाहिँ रिप्लाई नआउन पनि सक्छ। यो कृपया डेमो पर्पसको लागि मात्र युज भएको छ। सो यहाँ भएको प्रोसेसहरूलाई फलो गरेर कन्टिन्यू गरेर तपाईँले आफ्नो गुगल अकाउन्ट कनेक्ट गर्नुभयो। यसरी तपाईँले कनेक्टेड एज भनेर इमेल देखाउँछ र यो इमेल नचाहिने अवस्था भयो भने चाहिँ तपाईँले डिस्कनेक्ट गरेर फेरि अर्को इमेल पनि कनेक्ट गर्न सक्नुहुन्छ है। अब त्यसपछि तपाईँले म सेटिङको अकाउन्टभित्रै छु, सो त्यति बेला चाहिँ अब यहाँ एड्रेस, कन्ट्याक्ट नम्बर, अरू केही अपडेटहरू गर्नु पऱ्यो भने गर्न सक्नुहुन्छ। अब त्यसपछि हामी अर्गनाइजेसनमा जान्छौँ। अर्गनाइजेसन भनेको तपाईँको संस्था हुनसक्छ र यदि तपाईँ आफ्नो लागि गरेर आउनुहुन्छ, फ्रिल्यान्सर गरेर आउनुहुन्छ भने पनि तपाईँले यहाँ अर्गनाइजेसन आएर मेन्टेन गर्न सक्नुहुन्छ है। सो अर्गनाइजेसनमा आएर चाहिँ तपाईँले ओभरभ्यू पाउन सक्नुहुन्छ है। जस्तै एडिट अर्गनाइजेसनमा गएर अब संस्थाको नाम के हो, त्यसरी स्लग भनेको संस्थाको यहाँ वेबसाइटको नाम देखिन्छ। सो त्यो गर्दा नि भयो नगर्दा नि भयो केही फरक परेन, एड्रेस राख्दा नि भयो र तपाईँको कन्ट्याक्ट नम्बर के छ भने अपडेट गर्न सक्नुभयो। अब त्यसपछि आएर यहाँ तपाईँले सब्सक्रिप्सन भन्ने देख्न सक्नुहुन्छ, तपाईँको सब्सक्रिप्सन के छ, किनभने चाहिँ अब अहिले डेमो भर्जनमा छौँ, पछि चाहिँ अब सब्सक्रिप्सन पनि लिनुपर्ने अवस्था आउन सक्छ। सो यहीँबाट तपाईँले आफ्नो रिन्यू पनि गराउन सक्नुहुन्छ र कहिले एक्सपायर भएर छ कहिले के छ सबै कुरो देखाउँछ। यहाँ तपाईँले तलमा टिम भनेर छ, टिममा एउटा एडमिन भनेर हुन्छ र एउटा इम्प्लोइ भनेर छ। अब यो कसरी गर्ने भन्ने यसका लागि चाहिँ अब हामी ब्रान्चेसमा जान्छौँ। अब ब्रान्चेस भनेको के हो भन्दाखेरि चाहिँ जस्तै तपाईँको संस्था, तपाईँको अर्गनाइजेसन वा तपाईँ अहिलेलाई भनौँ न काठमाडौँमा काम गर्दै हुनुहुन्छ र यसपछि पनि जस्तै कि भनौँ बुटवलमा पनि तपाईँको संस्था छ वा बुटवलमा पनि तपाईँ काम गर्न खोज्दै हुनुहुन्छ भने त्यसरी नै यहाँ ब्रान्च मेन्टेन गर्दै जानुपर्ने हुन्छ। जस्तै कि काठमाडौँ राख्ने, बुटवल राख्ने, के के राख्ने भन्ने कुराहरू है। सो अहिलेलाई मैले ब्रान्च फिल गर्दैछु, त्यसको लागि क्रिएट ब्रान्चमा क्लिक गरेँ। अब मेन अफिस मेरो कता छ, ब्रान्च नेम भनेर भनेको छ होइन। सो let's चाहिँ काठमाडौँमा मेरो एबिसी अफिस भनेर छ है, जे पनि हुनसक्छ, एबिसी कन्सल्टेन्सी हुनसक्छ वा जे पनि राख्न पाउनुभयो है। कृपया यो फ्रिल्यान्सरको लागि होइन, फ्रिल्यान्सरको लागि हामी अर्को पनि भिडियो बनाउँछौँ। तपाईँले फ्रिल्यान्सर भएर मिस्टर भ्यालुएटरसँग कसरी काम गर्ने भन्ने त्यसको छुट्टै पनि भिडियो बनाउँछु। अहिलेलाई एउटा संस्थाको रूपमा कसरी तपाईँले अगाडि बढ्ने भनेर देखाउन मात्र खोजेँ है। सो संस्थाको नाम राख्ने, संस्थाको एड्रेस राख्ने, अहिलेलाई जस्तै कि काठमाडौँ 9 भनेर राखिदिएँ अनि फेरि काठमाडौँ भनेर राखिदिएँ, आफूलाई सम्झिन सजिलो होस् भनेपछि त्यो अनुसार एड्रेस राख्नु होला है। अनि नेपाल भनेर राखिदिएँ अनि संस्थाको कन्ट्याक्ट नम्बर आफूलाई सम्झिनलाई सजिलो भनेर चाहिँ यो गर्यौँ। सो एउटा हामीले काठमाडौँ ब्रान्च भनेर बनायौँ है। अब सेम नेमको पनि तपाईँले अन्त पनि ब्रान्च बनाउन सक्नुहुन्छ है। अनि त्यो गरिसकेपछि अब कहिले बनायो के बनायो भने तपाईँले यहाँ डेटा हेर्न सक्नुहुन्छ है। अब यो संस्था हाम्रो कामको छैन वा अहिले सञ्चालनमा छैन भने तपाईँले यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ र अन्य केही डेटाहरू अपडेट गर्नु पऱ्यो भने फेरि एडिटमा गएर अपडेट गर्न सक्नुहुन्छ। अब त्यसपछि आएर अब ब्रान्च त हामीले बनायो। अब ब्रान्च बनाइसकेपछि ब्रान्च एडमिनमा जाने। अब त्यसमा गएर चाहिँ ब्रान्च एडमिन बनाउने। ब्रान्च एडमिन भन्नाले चाहिँ हाम्रो त्यो ब्रान्चको मुख्य व्यक्ति जो सिइओ हुनसक्छ, एमडी हुनसक्छ वा पावर अफ अटर्नी भन्छौँ त्यो हुनसक्छ, होइन, जिम्मेवार व्यक्ति को हुनसक्छ, उहाँको चाहिँ हामीले नाम राख्ने। जस्तै कि अहिले मैले डेमोको लागि चाहिँ रामप्रसाद भनेर राखेँ अनि क्रिएट ब्रान्च एडमिन गरेँ। ओके, सो रामप्रसादजीको अब यहाँ तपाईँले यो त हाम्रो संस्थाको इमेल भयो होइन, सो यो राख्नु पाइएन। अब जिम्मेवार व्यक्तिको हामीले यहाँ इमेल राख्छौँ है। जस्तै कि ramprasad@gmail.com भनेर राख्यौँ र उहाँको लागि चाहिँ हामीले एउटा पासवर्ड सेट गरिदियौँ है। पासवर्ड जे पनि राख्न सकिन्छ। अहिले सिम्पली भनौँ न, मैले अर्को एउटा इमेल, अहिले सिम्पली मैले अर्को एउटा पासवर्ड बनाएर राखिदिएँ। सो यति गरेपछि क्रिएट ब्रान्च एडमिन गरेँ। सो यति गरेपछि मैले एउटा ब्रान्च एडमिन क्रिएट गरेँ। अब यो गरिसकेपछि अब उहाँ हाम्रो कुन ब्रान्चको मुख्य जिम्मेवार व्यक्ति हुनुहुन्छ त्यो त असाइन गर्नु पऱ्यो नि त, काठमाडौँको हुनुहुन्छ, बुटवलको हुनुहुन्छ, कहीँको हुनुहुन्छ भनेर होइन। सो फेरि हामी ब्रान्चेसमा जान्छौँ अनि त्यसपछि यहाँ ब्रान्च एडमिन असाइन गर्नुहुन्छ। रामप्रसादजीको नाम आयो, सो उहाँलाई असाइन गऱ्यौँ। सो रामप्रसादजी हाम्रो काठमाडौँ ब्रान्चको एडमिन हुनुहुन्छ। यसरी यदि तपाईँको अर्को पनि ब्रान्च छ भने फेरि क्रिएट ब्रान्चमा गर्नुहोस् होइन। अब जस्तै कि सिडिएफ अफिस भनेर चाहिँ त्यसरी नाम राखेँ होइन, सिडिएफ अफिस भनेर। अब उसको एड्रेस जे पनि हुनसक्छ, जस्तै कि अहिलेलाई भनौँ न झापा 5 नै भनेर राख्थेँ मैले होइन। अनि उताको कन्ट्याक्ट नम्बर राख्न पाइयो, ठिक छ। फेरि क्रिएट ब्रान्च गरेँ। सो यसरी यदि तपाईँ मल्टिपल ब्रान्चमा काम गर्दै हुनुहुन्छ भने यसरी राख्न सक्नुहुन्छ। अब फेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्रान्च एडमिन, ब्रान्चको मुख्य जिम्मेवार व्यक्ति को हुन्छ भनेर है। सो फेरि अब हामीले यति, अब फेरि हामीले ब्रान्च एडमिनमा गएर चाहिँ फेरि एउटा ब्रान्च एडमिन क्रिएट गर्छौँ, जस्तै कि हरिबहादुर भनेर। अब उहाँको हरिबहादुरजीको इमेल राख्नु पऱ्यो। यो सबै डेमो पर्पजको लागि मात्र हामीले इमेलहरू युज गरेर हुन्छौँ, कृपया यसमा चाहिँ मेसेज नगर्नु होला। सो यो गरिसकेपछि फेरि क्रिएट ब्रान्च एडमिन गऱ्यौँ अनि फेरि हामी ब्रान्चेसमा गयौँ। अब यहाँ फेरि अब सिडिएफ अफिसको हरिबहादुर हुनुहुन्छ, उहाँलाई असाइन गऱ्यौँ। अब यसरी हामीले डिफ्रेन्ट ब्रान्चेस र डिफ्रेन्ट ब्रान्च एडमिनहरू क्रिएट गर्न जान्यौँ। अब यसपछि के आउँछ भन्दाखेरि अब एउटा कुनै संस्थामा विभिन्न कर्मचारीहरू हुन्छ, इम्प्लोइजहरू भन्नु। सो कर्मचारीहरूको लागि चाहिँ अब इम्प्लोइ भनेर हामीले राख्छौँ। अब यो कर्मचारी जो पनि हुनसक्छ, अफिसभित्रमा काम गर्ने कर्मचारी पनि हुन सक्छन् वा फिल्ड भिजिटमा जाने कर्मचारीहरू पनि हुन सक्छन्, जो पनि हुन पाए। सो उहाँको लागि चाहिँ हामी एउटा डेटाबेस बनाउँछौँ होइन, डाटा राख्ने ठाउँ बनाउँछौँ। सो अहिलेलाई कस्तो छ भन्दाखेरि हामी डेमो भर्जनमा भएको कारणले चाहिँ हामीले दुईजना कर्मचारीलाई मात्र जोड्न दिन्छ है। सो पछि यदि सब्सक्रिप्सन दिँदै जानु भने चाहिँ अझ बढ्दै जान सक्छन् है। सो अहिलेलाई दुईवटा मात्रै इम्प्लोइ हामीले क्रिएट गर्न पायौँ है। अब दुईवटै ब्रान्चको पनि हुनसक्छ, एउटै ब्रान्चको पनि हुनसक्छ, जसरी पनि हुन पायो है। त्यसको लागि अब क्रिएट इम्प्लोइमा जाने, अब यहाँ नाम राखिदिनुहोस्। अब जस्तै कि श्याम कार्की भनेर राखिदिएँ, नाम मिल्न गयो भने संयोग मात्र हो। अब श्याम कार्कीजीको इमेल राख्ने अनि श्याम कार्कीजीको फोन नम्बर अनि उहाँको वाट्सएप नम्बर। वाट्सएप नम्बर किन चाहियो भन्नुहुन्छ भन्दाखेरि भोलि पर्सि उहाँलाई फोन नलाग्न सक्छ होला होइन, फोन नलाग्ने ठाउँमा हुन सक्नुहुन्छ होला। सो वाट्सएप नम्बर हामीले राखेर गर्न सक्नुभयो र उहाँको लागि एउटा पासवर्ड हामीले राखिदिन्छौँ, ठिक छ। सो यति गरिसकेपछि हामीले एउटा इम्प्लोइ क्रिएट गऱ्यौँ। अब यो इम्प्लोइलाई चाहिँ हामीले कुनै ब्रान्चमा असाइन गर्ने कि नगर्ने, उहाँ कुन कार्यालयको जिम्मेवार व्यक्तिको अन्डरमा हुनुहुन्छ भनेर त्यो असाइन गर्नुपर्ने हुन्छ। सो अब एबिसी अफिस होस्, सिडिएफ अफिस होस्, जुन पनि हुनसक्छन् होइन। सो एबिसी अफिसलाई असाइन गऱ्यौँ। अब एउटा इम्प्लोइ हामीले क्रिएट गऱ्यौँ। अब एबिसी अफिसमै अर्को इम्प्लोइ पनि हुनुहुन्छ भने उहाँलाई पनि हामीले यसरी नै क्रिएट गर्न सक्छौँ। सो अहिलेसम्म हामीले के के गऱ्यौँ भन्दाखेरि चाहिँ अकाउन्टमा गएर गुगल ड्राइभ कनेक्ट गऱ्यौँ, त्यसपछि अर्गनाइजेसनमा आएर चाहिँ हामीले बुझ्यौँ हाम्रो सब्सक्रिप्सन के कस्तो छ भनेर, अनि त्यसपछि हामीले ब्रान्चेसहरू क्रिएट गऱ्यौँ, अनि ब्रान्चेसहरू क्रिएट गरेपछि ब्रान्च एडमिन क्रिएट गऱ्यौँ र ब्रान्च एडमिन क्रिएट गरेपछि ब्रान्चेसमा आएर फेरि अब ब्रान्च एडमिनहरू असाइन गऱ्यौँ, अनि ब्रान्च एडमिनहरू कनेक्ट गरिसकेपछि, ब्रान्चेस कनेक्ट गरिसकेपछि हामीले इम्प्लोइमा आएर क्रिएट इम्प्लोइ गरेर इम्प्लोइ गऱ्यौँ र उहाँहरूलाई चाहिँ हामीले कुनै एउटा ब्रान्चमा असाइन गऱ्यौँ, जस्तै अहिलेलाई एबिसी असाइन गरेँ है। अब यति गरिसकेपछि एउटा हाम्रो अर्गनाइजेसन, हाम्रो एउटा कार्यालय संस्थाको सबै काम सकिन्छ। अब त्यसपछि ब्याङ्क भनेको कस्तो भन्दा ब्याङ्कसँग सम्बन्धित भएर चाहिँ काम गर्दै हुनुहुन्छ भने तपाईँले ब्याङ्क पनि एड गर्न सक्नुहुन्छ है। यहाँ पनि फेरि अब तपाईँ डेमो भर्जन फ्री ट्रायलमा हुनुहुन्छ भने तपाईँलाई यहाँ 5वटा भनेर दिएको छ र ब्याङ्कको जति पनि हामी ब्रान्चेसहरू राख्न पायौँ, ब्याङ्कको ब्रान्चेसमा लिमिट छैन, ब्याङ्कमा मात्र लिमिट छ। सो अब यसका लागि के गर्ने भन्दाखेरि एड ब्याङ्कमा जाने। अब जस्तै कि ब्याङ्क नेम एउटा कुनै राखौँ होइन, जस्तै कि अहिलेलाई नेपाल ब्याङ्क नै भनेर राखेँ। अब यहाँ कुन शाखा हो त, कताको शाखा हो त, जस्तै कि अहिले बौद्ध नै भनेर राखेँ है। अनि त्यहाँको एड्रेस राखिदिनु पऱ्यो होइन, जस्तै कि बौद्ध 9 नै भनेर अहिले ऱ्यान्डम एड्रेसमा राखेको छ, तपाईँले वास्तविक एड्रेस राख्नुपर्ने हुन्छ है। अनि एउटा हामीले एड गऱ्यौँ, एउटा ब्याङ्कको एउटा ब्रान्च एड गऱ्यौँ। अब अर्को ब्रान्च फेरि एड गर्नु पऱ्यो भने फेरि यहाँ ब्याङ्कमै क्लिक गर्छौँ, एड ब्रान्चमा जाने, अर्को ब्रान्च एड गरौँ है। जस्तै कि रत्न पार्क भनेर राखेँ मैले। अब त्यसको एड्रेस के हुनसक्छ होइन, त्यो राख्नु होला, जस्तै कि रत्न पार्क 2 काठमाडौँ भनेर राखेँ। यसरी एउटा ब्याङ्कको हामीले मल्टिपल ब्रान्चहरू क्रिएट गर्दै जान सक्यो। र यदि तपाईँ अरू ब्याङ्कहरू पनि कनेक्ट गर्न खोज्दै हुनुहुन्छ भने यसरी नै एड ब्याङ्कमा गएर चाहिँ फेरि ब्याङ्क नाम राख्नु होला, एउटा ब्रान्च राख्नु होला र फेरि त्यसरी नै एड गर्दै जान सक्नुहुन्छ। र यति गरिसकेपछि हाम्रो एउटा भ्यालुएसनको लागि चाहिने संस्थाको नाम, ब्याङ्क इत्यादिहरू तपाईँले कनेक्ट गर्नुभयो र त्यसपछि इम्प्लोइ भनेर त्यसपछि इम्प्लोइ भनेर जोड्नुभयो र अब उहाँ इम्प्लोइको यो जुन इमेल छ होइन, र अघि जुन हामीले पासवर्डहरू दिएको थियौँ होइन, त्यो इमेल र पासवर्डको आधारमा उहाँले मोबाइल एपमा लगइन गरेर भ्यालुएसनको डाटाहरू कलेक्ट गर्न सक्नुहुन्छ है। सो यति भइसकेपछि अब हाम्रो अघि इम्प्लोइमा श्यामजी हुनुहुन्थ्यो होइन, श्याम कार्कीजी हुनुहुन्थ्यो, उहाँले फिल्डमा गएर के के डाटाहरू कलेक्ट गर्नुभयो भनेर चाहिँ हामीले यहाँ भ्यालुएसनमा आएर हेर्न सक्छौँ। सो भ्यालुएसनमा आएपछि उहाँले अब मोबाइल एपबाट केही डेटा भर्नुभएको छ भने त्यो यहाँ भ्यालुएसन रिपोर्ट ठ्याक्कै हेर्न पाइन्छ। अब यो भ्यालुएसनको रिपोर्ट म एउटा भरेर अर्को भिडियो बनाउँछु है।